皆さんこんにちは。 स्टार्ट भर्खर भएको होला। आज अलिकति थोरै टाइम लाग्यो, म आउँदा आउँदा ढिला भयो। すいません。じゃあ早速行きましょう。अब हामी ढिला नगरिकन गइहालौँ है त। 二人はいつ美術館に行きますか? त्यो दुईजना सायद गफ गर्छ होला हैन, उनीहरू दुईजना चाहिँ कहिले 美術館 जान्छ? いつ美術館へ行きますか? 土曜日、日曜日、行かない भन्ने लेखेको छ है। अर्को चाहिँ सुनौँ एकचोटि।
今週の土
なんでसुन्नै छ। ちょっと待ってくださいね、皆さん。ちょっと待って。अलि भोल्युम नै मिलिरहेको छैन क्या, यताबाट पनि भोल्युम फुल नै छ तर पनि सानो आइरहेछ।
今週の土曜日、久しぶりに上野の美術館へ行きませんか？今、面白い日本の絵の展示をやっているんですよ。
हेर्नु पर्यो। ओके ओके ओके, जा 多分これで OK だと思う。
パウロさん、今週の土曜日、久しぶりに上野の美術館へ行きませんか？今、面白い日本の絵の展示をやっているんですよ。
あ、いいですね。僕もそれ、興味があります。あ、でも、ちょっと待ってください。土曜日は国から友達が遊びに来ることになっていたんだ。空港まで迎えに行かなきゃいけないんです。
ああ、そうなんですか？それは残念ですね。お友達との時間は大切ですから、美術館はまた今度ですね。
すみません。あ、ちょっと待ってください。今スマホにメッセージが来ました。友達、飛行機が予約できなくて、来るのが一日遅れて日曜日になったみたいです。
え、本当ですか？じゃあ、土曜日は空いていますか？
はい。予定がなくなりました。土曜日は一日中暇ですから、ぜひ行きましょう。楽しみです。
はい、皆さん。二人はいつ美術館に行きますか？कहिले जान्छ 美術館？いつ行きますか？ ओके ओके, दाइ त みんな合ってますよ。はいはいはい。सबैको मिलिरहेछ। कुरा घुमाइरहेको हुन्छ ल, झन्डै कुरा अर्कै भनिरहेको थिएँ, झन्डै ठिक छ सबैको एन्सर। はい、いつ行きますか？土曜日ですね。土曜日。सुरुमा 土曜日 जाऊँ भन्छ, अनि पछि चाहिँ शनिबार चाहिँ त्यो त मात्रै शनिबार चाहिँ मेरो साथी आउँछ, कुकोमा चाहिँ 迎えにनगए हुन्न, 迎え भने लिन जानु है, 迎えに行かなきゃ、行かなきゃなりませんから、すいません भन्छ पहिला। अनि फेरि पछि लास्टमा फेरि मेसेज आएछ, शनिबार चाहिँ उसले के भन्छ टिकट पाएन अरे, 予約ができなくて, त्यो बुकिङ गर्न नपाएर चाहिँ एक दिन पछि सर्यो, आइतबार सर्यो भन्छ। त्यही भएर त्यो दिन चाहिँ खाली हुन्छ जाउँ भनेछ। है।
パウロさん、今週の土曜日、久しぶりに上野の美術館へ行きませんか？今、面白い日本の絵の展示をやっているんですよ。
あ、いいですね。僕もそれ、興味があります。あ、でも、ちょっと待ってください。土曜日は国から友達が遊びに来ることになっていたんだ。空港まで迎えに行かなきゃいけないんです。
ああ、そうなんですか？それは残念ですね。お友達との時間は大切ですから、美術館はまた今度ですね。
すみません。あ、ちょっと待ってください。今スマホにメッセージが来ました。
अहिले मेसेज आयो भने
友達、飛行機が予約できなくて、来るのが一日遅れて日曜日になったみたいです。
え、本当ですか？じゃあ、土曜日は空いていますか？
はい。予定がなくなりました。土曜日は一日中暇ですから、ぜひ行きましょう。楽しみです。
土曜日は一日中भनेको 一日中 पुरै एक दिनभरि चाहिँ खाली हुन्छु, ぜひ行きましょう अवश्य जाउँ भने चाहिँ 答えは A ですね。
2 हेरौँ। फुतारी वा नानी ओ खाउ कोतो नि सिमास्ता का। यो कोतो नि सिमास भनेको कुनै कुरा निर्णय गर्नु भनेको छ। दुईजनाले के किन्ने निर्णय गरे भन्न खोजे। नानी ओ खाउ कोतो नि सिमास्ता का, के किन्ने भयो त? यो खान्जी बुझौ है, यो आखाई रातो खान्जी हो। आखाई ओसारा, सारा भनेको के हो त? प्लेट। आओई गुरासु, आओई भनेको निलो ब्लू, गुरासु भनेको ग्लास भइहाल्यो, गिलास। सिरोई कोही कप्पु, कप चिया खाने कप भन्छ नि, चिया अथवा कफी खाने कप भन्न खोजेको है। सिरोई कोही कप्पु। जेएफटी इक्जाम कहिले? इक्जाम त फेब्रुअरी 1 बाट हो, फर्म खुल्ने चाहिँ भोलि हो है, भोलि खुल्छ फर्म।
田中さんの結婚のお祝い、何がいいかな。カタログを見てるんだけど、この赤い大きなお皿、綺麗でいいんじゃない？
うーん、赤か。田中さんはもっと落ち着いた色が好きだと思うんですよ。それに、お皿はもう他の人からもらったって言っていました。
そうか。じゃあ、こっちの青いグラスのセットはどう？夏に使うと涼しそうでいいよね。
青いグラス、あ、でも田中さん、最近引っ越したばかりで、まだコーヒーカップが足りないって困っていたんです。
じゃあ、この白いペアのコーヒーカップはどうかな。シンプルで使いやすそうだし、値段もお皿と同じぐらいだよ。
あ、それがいいですね。白ならどんな部屋にも合いますし。それにしましょう。
はい、どうぞ、答えは。はい。बिजुको बिग्रियो है, बिजुको बिग्रियो है, बिजु सान। 他の方はみんな OK です。सबैको मिलिरहेछ। बुझिएन, बुझिएन, ओके ओके, म बुझाइदिन्छु। सबैको कुरा बोलेको छ यहाँनिर। हेर त, एन्सर चाहिँ सिरोही हो है, सीको हो। सुरुमा आखाइ ओसारा दिउँ भन्छ होइन, आखाइ ओसारा चाहिँ अलिकति अर्कै कलर दिउँ भन्छ। त्यो भन्ने बेलामा चाहिँ आखाइ ओसारा चाहिँ पहिले अर्कोबाट पाइसकेको जस्तो छ, त्यही भएर नदिउँ भन्छ। ए हुन्छ, त्यसो भए यो निलो ग्लास चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ निलो ग्लास पनि अनि पछि गफ गर्दै जाने बेलामा त्यो कफी कोही कप्पुका तारी नै, त्यो कफी खाने कप चाहिँ अलिक पुगेको छैन भनेर भन्दैछ, त्यो गरिदियो भन्छ। हुन्छ, सोरेनी सिमास। अन्तिममा छ नि सोरेनी सिमास्यो भनेको मतलब त्यसमा गरौँ भनेर अन्तिममा यो सिरोही कप्पु, त्यो है एन्सर। हुन्छ, फेरि सुनाइदिन्छु।
田中さんの結婚のお祝い、何がいいかな。カタログを見てるんだけど、この赤い大きなお皿、綺麗でいいんじゃない？
うーん、赤か。田中さんはもっと落ち着いた色が好きだと思うんですよ。それに、お皿はもう他の人からもらったって言っていました。
そうか。じゃあ、こっちの青いグラスのセットはどう？夏に使うと涼しそうでいいよね。
青いグラス、あ、でも田中さん、最近引っ越したばかりで、まだコーヒーカップが足りないって困っていたんです。
じゃあ、この白いペアのコーヒーカップはどうかな。シンプルで使いやすそうだし、値段もお皿と同じぐらいだよ。
あ、それがいいですね。白ならどんな部屋にも合いますし。それにしましょう。
それにしましょう。白いならどんな部屋にも合いますभनेको जस्तो कोठामा पनि मिल्छ, सुहाउँछ भन्न खोजेको। त्यही भएर चाहिँ सोरे नि सिमास्यो भने त्यसैमा गरौँ भनेर अन्तिममा सिरोइला भनेको छ है। 答えはそれです。अन्ना सान वा, यो मान्छेको नामहरू जेसुकै सान होस् ल, सान जेसुकै भए पनि मान्छे हो एउटा। कहिले जापानीको नाम होला, कहिले कोही कोही काताकानामा विदेशीको नाम हुन्छ, नाममा नचुकिने होला है। अन्ना सान वा, तपाईँलाई कहिले काताकाना पढ्न आएन अरे, त्यो पनि छोडिदिउँला। मारु मारु सान वा, रामे, हरि, श्याम, हाम्रो काली, गोरी भनेर सम्झिनुहुन्छ होला। सान वा नानी ओ चुकुरी मास्ताका, के बनाउनु भएको थियो त? सुसी ओ सुसी। सारादा भनेको सलाद हो है, सारादा भनेको सलाद, सारादा। हरा आगे भनेको चाहिँ यो आगे मोनो भन्छ खासमा। आगे मोनो भनेको यो डिप फ्राई गरेर बनाउने आइटमहरू, तेलमा तार्ने कुरा हुन्छ नि, तेलमा तार्ने सम्पूर्ण चिजहरूलाई चाहिँ आगे मोनो भन्छ, खानेकुराहरू।
खाराआगे भनेको तोरीको हुन्छ है। यो कुखुराको मासुको चिकन खारागे, तोरी खारागे भन्छ। खारागे भनेको हाम्रो नेपाली भाषामा चाहिँ यो रोस्ट भन्छौँ नि हामीले, त्यो मासुको तेलमा तारेको रोस्ट हुन्छ नि, रोस्ट नै हो है। जापानमा चाहिँ अलिकति कलर खैरो खैरो, त्यो हाम्रो जस्तो मसलाहरू हालेको हुँदैन, रातो हुँदैन। सामान चाहिँ खारागे भनेको रोस्ट नै हो एक हिसाबको। के बनायो त उसले?
わあ、今日のホームパーティーの料理、すごいですね。このお寿司、全部マークさんが一人で作ったんですか？
まさか。僕は料理があまり得意じゃないんですよ。これは駅前の有名なお店で予約して、さっき取ってきたんです。
そうなんですね。でも、この色鮮やかなサラダは手作りでしょ？
はい、それはアンナさんが私が作ると言って、家で準備して持ってきてくれたんですよ。
へえ、アンナさん、料理上手ですね。あ、こちらの美味しそうな唐揚げもアンナさんが？
いいえ、それはさっき部長の奥様が、皆さんで食べてくださいって、わざわざ屋で作って届けてくださったんです。
素晴らしいですね。じゃあ、部長の奥様に感謝して、みんなでいただきましょう。
ओइ दोजो। अन्ना सानले के बनायो? ल अब यसमा चाहिँ धेरैको झुकिया छन्। ल एन्सर सबै एबिसी तिनटै आउनु थाल्यो। फेसबुकबाट सिजापति रोबर्ट जनक सान चिगाइमास हो, सोरे जना हो। खाराआगे पनि उस खासमा छ नि बिचमा गएपछि लास्टको खारागे भनेको खारागे म अन्ना सानगा चुकुतान देशका खारागे पनि अन्नाजीले बनाएको हो। खारागे पनि भनेपछि होइन भन्छ, यो होइन। कोरेमा चिगाइमास। सुसी चाहिँ रेस्टुरेन्टबाट बुकिङ गरे अहिले भर्खर टिपेर ल्यायो भन्छ, अहिले भर्खर मैले लिएर आएको भन्छ। सुनाउ सुनाउँछु नातिनुहोस्। सारदा चाहिँ बनाएको यो तेजुकुरी हातले बनाएको सारदा चाहिँ कसले बनाएको भन्छ? अन्नाजीले। अन्नाजीले चाहिँ म बनाउँछु भनेर चाहिँ उहाँले जुम्मी गरेर ल्याएको, उहाँले नै तयारी गरेर ल्याएको। बनाएको मान्छेको अन्ना शारदा। खाराके पनि अन्नाले बनाएको हो भन्छ, होइन, एउटा बुच्चोको बुढीले बनाएको। बुच्चो ओकुसामागा मिन्नागा ताबेतेको साइड त्यो कुदासातान देश सबैजना खानुहोस् भनेर उसले चाहिँ दिएको हो भनेको छ। सुन्नुभयो त, एन्सर चाहिँ शारदा बनाएको है अन्नाले।
わあ、今日のホームパーティーの料理、すごいですね。このお寿司、全部マークさんが一人で作ったんですか？
まさか。僕は料理があまり得意じゃないんですよ。これは駅前の有名なお店で予約して、さっき取ってきたんです。
भर्खर ल्याएको हो भनेको।
そうなんですね。でも、この色鮮やかなサラダは手作りでしょ？
はい、それはアンナさんが私が作ると言って、家で準備して持ってきてくれたんですよ。
へえ、アンナさん、料理上手ですね。あ、こちらの美味しそうな唐揚げもアンナさんが？
いいえ、それはさっき部長の奥様が、皆さんで食べてくださいって、わざわざ屋で作って届けてくださったんです。
素晴らしいですね。じゃあ、部長の奥様に感謝して、みんなでいただきましょう。
बुच्चोको बुढीलाई चाहिँ खानस्या भनेको चाहिँ कृतज्ञ हुनु, आभारी हुनु। उहाँको बुढीलाई चाहिँ अलि आभारी भएर चाहिँ अलि धन्यवाद ज्ञापन गरेर चाहिँ हामी खाउँ भन्न खोजेको। मिन्नादे इतादाकिमास्यो। शारदा है एन्सर।
わ。
はい、こっち見てください。今日の夕方の天気はどうなると言っていますか？夕方भनेको साँझ है। आजको साँझको मौसम चाहिँ कस्तो हुन्छ भनेर भनेको छ। दौ नारीमास भनेको दौ नारु कस्तो हुन्छ, कस्तो बन्छ। तो इत्ते इमासका भनेको भनेर भनेको छ त। आजको मौसम, आजको साँझको मौसम कस्तो हुन्छ भनेर भनेको छ। जुत्तो हारे तेरु हारे मासु खान्छ है यो। जुत्तो हारे भनेको त्यो लगातार घाम लाग्नु। चुयै आमेगा फुरु अलि एकदम कडा खालको पानी पर्नु। चुयोइ भनेको कडा पानी पर्नु। आमे एन्देइरुगा सामुई वर्षा चाहिँ रोकिएको छ तर जाडो हुन्छ अरे। के हुन्छ सुनौँ है त एकचोटि। आमे वा एन्देइरु, आमे वा एन्देइरु गा सामुई। पानी चाहिँ पानी रोकिनु भन्नलाई आमे गा यामीमास हुन्छ है। आमे गा यामीमास हुन्छ।
यान्देरु।
おはようございます。今日の天気をお伝えします。現在はよく晴れていて、午前中は気持ちの良い洗濯友数になるでしょう。しかし、午後からは天気が急に変わる見込みです。お昼過ぎから雲が広がって、夕方5時頃には強い雨が降り、雷が鳴るかもしれません。外出中の方は気をつけてください。夜には雨は止みますが、今度は北からの風が非常に強くなって、気温が急に下がります。明日の朝は氷が張るほど寒くなりますから、厚い上着を準備しておいた方がいいでしょう。
समाचार यसरी भन्छ ल, यो मौसमको समाचार यसरी नै बोल्छ। है, नन्देशोका लगभग सबैको मिल्छ। शिलासान त्यो त चिगाइमास हो, शिलाजीको बिग्रियो है, राजकुमारजीको पनि बिग्रियो। ल होकानो खाता ओके। यता बिग्रेको चाहिँ भनिदिन्छु, धेरैको मिले हुन्छ, सबैको नाम लिन सक्दिनँ मैले, त्यही भएर है। ओके, क्रिसु सान यो अहिले भर्खरै गरेको हो कि अगाडिको कमेन्ट हो कि यसको कमेन्ट हो, यो थाहा भएन। ओके, कोताएवा यो कथामा के हुन्छ भने चाहिँ चुयोइ आमेगा फुरु, चुयोइ आमेगा फुरु सी होइन ल। अनि योरुमा चाहिँ यो हो नि, योरुमा रातिमा योरु चाहिँ आमेगा एन्दे जाडै हुन्छ भन्छ। अनि भोलि बिहानसम्म पनि एकदमै चिसो हुन्छ। ठिक छ, त्यसो भने पनि मिलेको छैन। ओके ओके, अहिलेको भयो भने अहिलेको चाहिँ यो है एन्सर बीको। यो चाहिँ राति, यो चाहिँ गोजेन्जी हो। अहिले बिहानमा चाहिँ अहिले बोलिरहेको भने चाहिँ मौसम त भविष्यवाणी गर्ने हुन्छ, अहिले मौसम भनेको पूर्वानुमान भन्छ, तेन्की यो हो भन्छ है। अहिले जब बताइरहेको तेन्की यो हो मौसम पूर्वानुमान, जसमा चाहिँ गोजेन्ची बिहानी पख चाहिँ हारेतेहरू, अनि गोगो भएपछि चाहिँ दिउँसो लागेपछि अलि त्यो कियोन भनेको चाहिँ तापक्रम घट्दै आउँछ भन्छ। तापक्रम घट्दै आएर बेलुका चाहिँ चुई आमेगा फुरु देश्य पानी पर्छ होला है। राति चाहिँ पानी बन्द हुन्छ, तर पनि भोलि बिहानसम्म चिसो हुन्छ। फेरि सुनौँ है।
おはようございます。今日の天気をお伝えします。現在はよく晴れていて、午前中は気持ちの良い洗濯友数になるでしょう。しかし、午後からは天気が急に変わる見込みです。お昼過ぎから雲が広がって、夕方5時頃には強い雨が降り、雷が鳴るかもしれません。おはようござい
त्यही एन्सर नै त्यही है। युगातानी वा चुयै आमेगा फुरी, एकदम कडा पानी परी खामी नारीमो नारु देश। खामी नारी भनेको के हो त? चट्याङ, पानी परेर चट्याङ पनि आउँछ भनेको छ।
おはようございます。過ぎから雲が広がって、夕方5時頃には強い雨が降り、雷が鳴るかもしれません。
त्यही एन्सर नै है।
外出中の方は気をつけてください。
बाहिर ननिस्किनुहोस् भन्न खोजे।
夜には雨は止みますが、今度は北からの風が非常に強くなって、気温が急に下がります。
घट्छ भन्छ है।
明日の朝は氷が張るほど寒くなりますから、厚い上着を準備しておいた方がいいでしょう。
कोरी भनेको त्यो आइस हुन्छ नि, त्यो बिहान त्यो कस्तो त्यो डल्लो भएर बसेको हुन्छ नि चिसो भएको बेलामा, त्यो तपाईँले याद गर्नुभएको छ, आइसलाई सिधा हातले समात्नु भयो भने चिसो बढी चिसो भएर ट्याप्पै हातमा टाँसिन्छ, त्यो भर्खर झिकेको आइस। कोरीगा हारु होदो भनेको चाहिँ त्यो आइस चाहिँ टाँसिने गरी चिसो हुन्छ अरे बिहानमा चाहिँ, बिहानमा अलिक बढी चिसो हुन्छ है। नोदो नो इतामी नो कुसुरी सिरोई कुसुरी ने सिरोई कुसुरी वा इचु नोमिमासका घाँटीको नोदो नो इतामी नो कुसुरी सेतो औषधि चाहिँ कहिले खानुपर्छ? आसातो बान्नो स्योकुजिनो आतो, स्योकुजिनो आतो भने खानापछि, बिहान र बेलुका खानापछि, माई स्योकुगो भनेको हरेक खानापछि, भनेको हरेक खाना कति बेला खाइन्छ? तिनवटा खाना खाइन्छ, बिहान, दिउँसो, बेलुका। माई स्योकुगो भनेको चाहिँ हरेक खानापछि भनेको 3 टाइम। अर्को छ नेचुगा आरु तोकी दाके, नेचु ज्वरो आएको बेला मात्रै। सेतो औषधि कति बेला खानुपर्छ?
बिहान र बेलुका खानापछि, बिहान दिउँसो बेलुका तिनटै खानापछि अथवा ज्वरो आएको बेला मात्रै।
スミスさん、検査の結果、少し喉が赤くなっていますね。今日は3種類の薬を出しておきます。
わかりました。飲み方を教えていただけますか？
はい。まず、こちらの白い袋の薬は、喉の痛みを止める薬です。これは今日から3日間、朝と晩の食事の後に必ず飲んでください。昼は飲まなくていいです。
朝と晩ですね。わかりました。この小さな赤い薬は何ですか？
それは熱を冷ます薬です。これは毎日飲む必要はありません。熱が出て体が辛い時だけ飲んでください。
わかりました。熱がある時だけですね。
はい、どうぞ。के हुन्छ एन्सर? गणेश सान चिगाइमास हो। गणेश सान बिग्रियो है। बिजुको पनि बिग्रियो। यो बिजुले कुरै नबुझिकन हावातालमा एन्सर भन्छ, मैले धेरै बुझिसकेको छु। इमरान सान चिगाइमास। विमल सान चिगाइमास। विमल दाहाल चिगाइमास हो। बिग्रियो है, बिग्रियो है। बल्ल चाहिँ मिल्यो। यतापट्टि फेसबुकबाट रोशनी सान चिगाइमास हो, बिग्रियो है त। यो सेतो औषधि सिरोही फुकुरो भने सेतो प्लास्टिकको औषधि चाहिँ कहिले खाने त? हरेक यो खानापछि भनेर भनेको छैन, बीको एन्सर भनेको छैन। सीमा नेचुका आरु तोकिदाके, नेचुका आरु तोकिदाके भनेर त्यहाँभित्र भन्न चाहिँ भनेको छ, तर औषधिको नाम अर्कै हो, आखाई औषधि, आखाई रातोवाला चाहिँ। अलि पछि यसको एन्सर पहिले आइसकेको छ। यो एन्सर एक हो, आशा त बान्नो सेकुगो खानापछि, एन्सर ए हो है। एन्सर पहिले आइसकेको छ, अनि पछि घुमाइफिर त्यो झुकाउनलाई के के बोलिरहेछ, अनि झुकिरहेछ यिनीहरू। झुकिने मान्छे नि यो बिजुको धेरै बिग्रिरहेछ ल, म्याक्सिमम् बिग्रिरहेछ तिम्रो। तिमीले मैले अस्तिदेखि याद गरेको छु, त्यो मिल्नेमा भन्दा नि बिग्रीमा धेरै नाम आइरहन्छ तिम्रो, फ्याट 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 बिगारीमा नाम धेरै नाम आइरहन्छ।
スミスさん、検査の結果、少し喉が赤くなっていますね。今日は3種類の薬を出しておきます。
सान स्युरुई,
わかりました。
スミスさん、
सान स्युरुई भनेको 3 प्रकारको औषधि दिन्छु भनेको छ, 3 प्रकारको, सबै प्रकारको बारेमा भन्छ नि होइन। त्यो हामीलाई चाहिएको कुन हो त? सिरोही। त्यसमा मात्रै ध्यान दिने हो कि अरू कुरा बोलेको कुरामा त्यो हावा कुरा सुन्ने नै होइन खासमा। ल आफ्नो एन्सर आएको छ भने ए एन्सर यही हो, बुझ्नेले फ्याट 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 ए भनिसकेको छ। त्यो बी र सी भनेको चाहिँ त्यो कुरा नबुझेर हानेको थियो हावातालमा, बुझ्यो भए त हान्दै हान्थ्यो नि त्यस्तो।
スミスさん、検査の結果、少し喉が赤くなっていますね。今日は3種類の薬を出しておきます。
わかりました。飲み方を教えていただけますか？
はい。まず、こちらの白い袋の薬は、喉の痛みを止める薬です。これは今日から3日間、朝と晩の食事の後に必ず飲んでください。
ए एन्सर
昼は飲まなくていいです。
दिउँसो नखा भनेको छ।
朝と晩ですね。わかりました。この小さな赤い薬は何ですか？
それは熱を冷ます薬です。
औषधि ज्वरो हटाउने।
これは毎日飲む必要はありません。熱が出て体が辛い時だけ飲んでください。
わかりました。熱がある時だけですね。
यो रातो औषधि चाहिँ नेचु हो सामासु भनेको त्यसलाई ज्वरो रोक्ने, ज्वरो घटाउने औषधि हो। सोरेवा माइनिची नोमु हिचोको आरिमासेन, हरेक दिन खानुपर्ने पिउन पर्ने आवश्यक छैन। हिचुयो भनेको आवश्यक, त्यो आवश्यक छैन। नेचुगा आरु तोकिदाके, अझै कन्फर्म गर्नलाई नेचुगा आरु तोकिदाके त्यसने पनि भनिरहेको छ त। औषधि अर्कै हो, रातो औषधि चाहिँ अर्को 3 थरीको औषधिमा अर्को औषधि बारेमा चाहिँ हामीलाई भनेको पनि छैन। हरेक माइसोकुको हरेक खानापछि त झन् कुनै हालतमा पनि भनेको छैन। दिउँसो पर्दैन। आशा त बान, आशा त बान्नो सेकुजिनो आतो गोहान्नो आतो। ओके त्यसका जेउसेवा जेउसेवा साइस्यु तेकिनी नानी हो चिउमोन सीमा।